आयो होला भनेर सक्क जब गौवा भनेको बाल्टिन, अहिलेको बाल्टिन भनौँ, बेलामा गौवामा दुध दुहुने चलन थियो।
आज पो राम्रो आएको फोटो।
गौवामा मेरो कृष्ण र बलरामजीले त आनन्दसँग दुध दुहिने बक्साकन जानुभयो। बेलुका भित्र छिरेर दुध टसक्क जबकन मजेरीमा के राख्दै बक्साकन जानुभएको थियो। अक्रूरजी घरमा आउनुभएको रहेछ। काका सन्चै छ तपाईँलाई भनेर अक्रूरजीलाई सोध्नुभयो। अनि अक्रूरजी भन्नुहुन्छ, बाबु सन्चै छ, के कामले आउनुभयो काका? के कंस राजाले कर लिन पठाएको हो भनेर सोध्नु भएछ। होइन बाबु, म आज कर लिन आएको होइन, कर त अस्ति हजुरको बुबाले बुझाइसक्नुभयो। अब मलाई एउटै कुरो छ, एउटै तार्किक कर्म छ, किन आएको भन्दाखेरि भोलि तिम्रो मामा घरमा धनुष नामको यज्ञ हुँदैछ, म त्यो धनुर्यज्ञको लागि तिमीहरूलाई लिन आएको भनेपछि यशोदा महामाया जगतजननी बेहोस हुनुभयो। कृष्ण र बलराम अत्यन्तै खुसी भयो, म त मामा घर जान्छु भनिसकेपछि अत्यन्तै खुसी भएर रातभरि कृष्ण र बलरामलाई निद्रा लागेन बिचरा। यस्तो खबर सारा संसारका ग्वाल बाल गोपिनीहरूले थाहा पाउनुभयो। हे प्रभु, अब त कृष्ण जाँदैछ रे मथुरा भनिसकेपछि कति गोपिनीहरू आए, कसैले पकाउँदा पकाउँदैको भात छोडेर आएछन्, कसैले एउटा गाई दुहेको छ अर्को गाई दुहुन बाँकी छ त्यसै आएछन्, कसैले एउटा आँखामा गाजल लाएका छन् अर्को आँखा बुझ्दै छ त्यसै आएछन्, कसैले मेरो भगवान तल लाउनु पर्ने कपडा माथि लाएका छन्, कसैले माथि लाउनु पर्ने कपडा तल लाएका छन्। आज कृष्ण जान्छ अरे भनेपछि रुवाबासी चल्यो, रुवाबासी चल्यो, संसारमा हाहाकार हुकार भयो। कसरी जाँदो रहेछ त्यो कृष्ण भनेर सबैले हेर्न आए। मेरो श्याम सुन्दर बाल मुकुन्द भगवान चाहिँ कतिखेर उज्यालो हुन्छ भनेर पर्खाइमा थियो। हे भगवान, मध्यरात बित्यो, सारा संसार ग्वाल बाल गोपीहरू रुँदै रुँदै कृष्णको घरमा आउनुभयो। हे कृष्ण, आज तिमीले मलाई छोडेर जान लाग्यो है भन्छन् गोपिनीहरू। भोलिपल्ट बिहान उज्यालो हुनुभन्दा अगाडि नै अक्रूरजीलाई रथ ठिक्क पार्नुहोस् भन्नुभयो। हे भगवान,
दाइ यता हेर्नु।
अक्रूरजीले पनि रथ अगाडि ठिक्क पार्नुभयो। काका, अब त रथ अगाडि हाँक्नुहोस् न भनेको कति ग्वाल बाल गोपीहरू त्यो रथैको पाङ्ग्रा मुनि गएर बस्न आँटे।
रुन लाग्यो क्या?
अब कसरी रथ हाँक्नु प्रभु? अक्रूरजीले रथ हाँक्न सक्नु भएन।
खस्यो।
सम्पूर्ण ग्वाल बाल गोपीहरू आफ्नो पतिलाई छोडेर आएका छन्, कसैको लागि केही सिप लागेन। हे कृष्ण, अब तिमी मलाई छोडेर जाँदैछौ है भन्नुहुन्छ। भगवानको साथमा कसैले केही सिप गर्न सकेन, कसैले शिरमा सुमसुमाउन लाग्यो भगवानको, कसैले हातमा समाउँछ, भगवान नजाऊ बाबा नजाऊ भन्दछ। ए परमात्मा, अब केही सिप बोलेन, एक शब्द पनि मेरो कृष्णले बोलेन। अघिसम्म त्यस्तो हाँसेको कृष्ण, ए मेरो भगवान तिमी नजाऊ बाबा भन्दछन् गोपिनीहरू। धरती रुन लागे। ए कृष्ण भन्छन्, ए गोविन्द भनेर बोलाउँछन्। तैपनि कृष्ण आज बोल्दै बोल्दैन। अघि पछि त्यस्तो बोल्ने श्याम आज बोल्नु भएन। रथमा आरूढ भए हामी त मामा घर जाने हो भन्न लाग्यो मेरो श्यामले। त्यसपछि सटक्क त्यहाँबाट अगाडि बढ्यो। ग्वाल बाल गोपीहरू त्यो रथको पाङ्ग्राबाट बाहिर निक्लिए। अब टेर्दैन मेरो श्यामले। कसैले पाउमा समातेर तान्न लागे। ए कृष्ण भन्नुहुन्छ, ए वासुदेव भनिबक्सिन्छ।
लाल बाल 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 गोपीहरू बाहिर निक्लिन सकेनन्। अब भने रथ आफै हाँक्ने विचार गरे। मेरो श्याम सुन्दर कृष्णचन्द्र भगवानले रथ सटक्क हाँक्ने विचार गर्यो। रथ सटक्क अगाडि बढ्यो मेरो कृष्णको। रथ अगाडि बढिसकेपछि कति लाल बाल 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 गोपीहरू अटाली अटालीमा चढेर हेर्न लागे। एकचोटि त कृष्णले बाई बाई गर्छ कि भन्ने आशा थियो, एकचोटि पनि हात हल्लाएन मेरो श्यामले। कति ग्वाल बालहरू रुखमाथि चढे, कृष्ण कृष्ण भन्छन्, कृष्ण बोल्दैन, पछाडि फर्केर पनि हेर्दैन मेरो श्याम। अब म के गरौँ?
दाजु दाजु यता हेर्नु, यता हेर्न, अलि यता टाँसेर।
निकै टाढा पुगे, रुखबाट हेर्न लागे कृष्ण। एकचोटि त बोल भन्छन्, तै पनि बोल्दैन। कति निष्ठुर छ आज मामा घर जान भनेपछि। कति खुसी भएको त्यहाँ पश्चात सटक्क गयो, कृष्ण पुग्यो, कृष्ण त्यहाँबाट छेकियो। कति गोपिनीहरू सटक्क जब कौसीबाट अटालीबाट रुखबाट हात फालेर मरे, त्यहाँ सटक्क गयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो, माया मार्नुभयो कृष्ण, माया मार्नुभयो। हे कृष्ण हजुरले त माया मार्नुभयो, हे कृष्ण हजुरले त माया मार्नुभयो।